तहमा पनि निर्वाचन हुँदै गर्दाखेरि, प्रादेशिक अथवा चाहिँ केन्द्रीय तहको निर्वाचन हुँदै गर्दाखेरि हामी कांग्रेसको झण्डा बोकेर हिँडिराखेका हुन्छौँ नि। म अत्यन्तै छोटकरीमा यी कुराहरूमा जान चाहन्छु, म धेरै लामो यसलाई गराउन पनि चाहन्न। हेर्नुहोस् त, झण्डाको सबैभन्दा माथिल्लो भागमा के रङ छ भन्नुहोस् त? हाम्रो झण्डाको सबैभन्दा माथिल्लो भागमा के रङ छ? रातो छ। यसको त केही अर्थ होला नि त। यो रातो भन्दा तलतिर हाम्रो के भाग के रङ छ भन्नुहोस् त? सेतो छ। यसको पनि त केही अर्थ होला नि। यो सेतो भागमा भएका चारवटा ताराहरू छन्, यसका पनि त केही अर्थ होला नि। र यो चारवटा तारा र सेतो भन्दा तलतिर आइसके पछाडि अर्को रातो रङ पनि छ नि त, यसको पनि त केही अर्थ होला नि। नेपाली कांग्रेसको झण्डाको अर्थको सन्दर्भमा म छोटकरीमा आफ्ना राजनैतिक परिवर्तनको निमित्त गर्नुपर्ने क्रान्ति, नेपाली कांग्रेसले गरेको क्रान्तिको सन्दर्भमा अग्रजहरू हुनुहुन्छ, बुवा पुस्ताको मान्छेहरू हुनुहुन्छ, हजुरबुवाको पुस्ताको मान्छे पनि म एक दुईजना देखिराखेको छु। स्वतन्त्रताको निमित्त नेपाली कांग्रेसकै पार्टीले, नेपाली कांग्रेसकै नेतृत्वमा राणा निरङ्कुश राणातन्त्रको विरुद्धमा नेपाली कांग्रेस लड्या हो कि होइन? आन्दोलन, क्रान्ति, त्यो रातोले, सबैभन्दा माथिल्लो रातोले राजनीतिक स्वतन्त्रताको निमित्त गरिने आन्दोलन भनेर बुझ्नुभयो भने राम्रो हुन्छ। चाहे त्यो 2007 सालमा गरिएको प्रजातान्त्रिक आन्दोलन होस्, चाहे त्यो 2046 सालकोमा गरिएको प्रजातान्त्रिक आन्दोलन होस्, चाहे त्यो 2062-63 सालमा नेपाली कांग्रेसको नेतृत्वमा भएको चाहिँ नि संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निमित्त गरिएको आन्दोलन होस्, माथिल्लो रातोले के बुझाउँछ भन्दै गर्दाखेरि माथिल्लो रातोले चाहिँ नि राजनैतिक स्वतन्त्रताको निमित्त गरिने आन्दोलन इन्क्लाबलाई बुझाउने काम माथिको रातोले बुझाउँछ। त्योभन्दा तल आइसकेपछि सेतो, अब सेतो भनिसकेपछि चाहिँ के त भन्दै गर्दाखेरि शान्ति, शान्ति। अब म अगाडिको इतिहासमा जान चाहन्न, तर एउटा कुरा गर्वले हामीले भन्नुपर्छ। कहिलेकाहीँ साथीहरूसँग चिया पसलमा बस्दै गर्दा, खाजा खान बस्दै गर्दा, साँझ बिहानको चाहिँ नि औपचारिक अनौपचारिक छलफलमा हाम्रो साथीहरू भन्नुहुन्छ, यो कांग्रेस भन्ने पार्टी त जहिले पनि इतिहास भजाएर मात्रै खाने भयो, वर्तमानमा यसले केही काम गर्दैन, यो इतिहासको भरमा कति टिक्छ? हामीले उत्तर दिन सक्नुपर्छ। हाम्रो हजुरबुवाले स्कुल बनाउने काम गर्नुभयो, हाम्रो हजुरबुवाले चौतारो बनाउने काम गर्नुभयो, हाम्रो हजुरबुवाहरूले स्वास्थ्यालय अथवा नहर अथवा कुलो बनाउने काम गर्नुभयो। हाम्रो हजुरबुवाले मान्छे मार्ने काम गर्नु भएन, मान्छे ठग्ने काम गर्नु भएन, आफूसँग असहमत राखेको कारणले गर्दा फेरि छपाछप मान्छे काट्ने काम गर्नु भएन। त्यही कारणले गर्दा फेरि हाम्रो हजुरबुवाले गरेको पुण्यको कामहरू त हामी गर्वले भन्छौँ नि त। कम्युनिस्टको नेताहरू अथवा कम्युनिस्टका हजुरबुवाहरूले यो पुण्यको काम गरेका छैनन्, त्यही कारणले गर्दा फेरि उनीहरू आफ्ना हजुरबुवाहरूलाई सम्झिन पनि तयार छैनन्। मान्छे मार्ने काम गरेका छन्, लुट्ने काम गरेका छन्, चन्दा उठाउने काम गरेका छन्, ठगी धन्दावाला काम गरेका थिए र अहिले पनि गरिराखेका छन्। त्यही कारणले गर्दाखेरि गर्वले हामीले हिजोको इतिहास, राजनीतिक परिवर्तनको इतिहासलाई त्यो रातोले बुझ्नुपर्छ भने सेतो शान्ति, पूर्ण रूपले शान्ति भएको छैन अहिले पनि, त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। तर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यही रोल्पा बगेर कहाँ कहाँ पुग्यो एकपल्ट कल्पना गर्नुहोस् त। रोल्पा बगेर सबैभन्दा पहिला कहाँ पुग्यो भन्दै गर्दाखेरि दाङ पुग्यो। रोल्पा पुगेर दाङबाट अलि तलतिर लागेर काठमाडौँ पनि रोल्पा पुग्यो। रोल्पा बगेर अझ विदेशतिरको कुराकानी गर्दै गर्दाखेरि केही साथीहरू युरोप अमेरिका पनि पुग्नुभयो होला, केही साथीहरू चाहिँ नि अरब देशहरूमा पनि त पुग्नुभयो नि। के कारणले पुग्नुभयो भन्दै गर्दाखेरि माओवादी अतिवादको कारणले गर्दाखेरि, माओवादी आततायी कर्मको कारणले गर्दाखेरि हामी हाम्रा घरहरू छोडेर, हामी हाम्रा गाईगोठहरू छोडेर, हामी हाम्रा चाहिँ नि उब्जनशील जमिनहरू छोडेर चाहिँ नि एउटा सानो कोठामा बस्नुपर्ने, डराएर बाँच्नुपर्ने, साँझ नपर्दै चुकुललाई अलि राम्रोसँग लगाएर घरमा मान्छे सुत्या जस्तो भान गराएर चाहिँ नि गोठमा सुत्नुपर्ने दिनहरू पनि त हामीले चाहिँ नि बेहोर्यौँ नि। आज घरमा आनन्दसँग सुत्न सक्ने वातावरण, त्यो शान्तिको वातावरण कसले निर्माण गर्यो त भन्दै गर्दा त्यो त नेपाली कांग्रेसले निर्माण गर्यो नि। माओवादीतिर फर्केर तपाईँले भन्नुपर्छ, माओवादी यसै गरेर हिँड्न सक्थे त हिजोको दिनमा? यसै गरेर हिँड्ने उनीहरूलाई चाहिँ नि उनीहरूसँग साहस थियो त? उनलाई त्यो पनि साहस थिएन। अघि न मनोजजी भन्दै हुनुहुन्थ्यो, हलेरीको यो मन्दिर भएको ठाउँमा पहिला चाहिँ नि पुलिस चौकी थियो। सबैभन्दा पहिला सुरुमा माथिबाट चाहिँ नि ढुङ्गा हानेर बन्दुक हानेर आक्रमण भएको ठाउँ त यही नै हो नि त। त्यो बेलाको माओवादी सेना देख्ने बित्तिकै अथवा सेनाले माओवादी देख्ने बित्तिकै जुन लग लगाएर बाँच्नुपर्ने अथवा अशान्तिको वातावरण थियो, त्यो शान्तिमा ल्याउने कामको नेतृत्व कसले गर्यो त भन्दै गर्दाखेरि त्यो अजङ्गको पहाड जस्तो गिरिजाप्रसाद कोइरालाको दृढ विश्वासले गरेको कुरामा चाहिँ हामीले गर्वका साथ भन्नुपर्छ। हाम्रो अभिभावकलाई सम्झेर, हामीले हाम्रो हजुरबुवालाई सम्झेर, हामीले हाम्रो हजुरबुवा पुस्तालाई सम्झेर भन्ने कुरा यही नै हो। प्रचण्डको विषयमा म अलि पछाडि कुरा गरौँला, पटक पटक एउटा मान्छेको नाम लेखिराख्न राम्रो पनि हुँदैन। अब यो चारवटा ताराले चाहिँ केलाई संकेत गर्छ त? मैले माथिको रातोको सन्दर्भमा कुराकानी गरेँ, राजनैतिक परिवर्तन आन्दोलन होइन, त्योभन्दा पछाडि राजनीतिक आन्दोलन र परिवर्तन पछाडि निर्माण भएको शान्ति र चारवटा ताराको सन्दर्भमा कुराकानी गर्दै गर्दा पहिलो ताराले अर्थ लगाउँछ वाक स्वतन्त्रता, बोल्ने स्वतन्त्रता। बोल्ने स्वतन्त्रतालाई निर्देशित गर्छ पहिलो ताराले। हिजो पञ्चायतको बेलामा, राणाको बेलामा बोल्न पनि पाइँदैन थियो, आफ्ना मनमा लागेका कुराहरू भन्न पनि पाइँदैन थियो। माओवादीकै दबदबा हुँदै गर्दाखेरि एउटा कुनामा देखिएको काङ्ग्रेसको साथीलाई अलिक टाढैबाट जय नेपाल भन्नको निमित्त पनि हामीलाई अप्ठ्यारो थियो। माओवादीकै सन्दर्भमा कुराकानी गर्दै गर्दा सेनाको अथवा चाहिँ नि प्रहरीको नजिक बसेर यसो मुठी उचालेर उनलाई पनि लाल सलाम भन्न त अप्ठ्यारो नै थियो नि। हामीले ल्याइदिएको स्वतन्त्रताको कारणले गर्दाखेरि अहिले उनले भन्न पाएका छन् नि त। वाक स्वतन्त्रताको कुरो पहिलो ताराले अर्थ लगाउँछ भने दोस्रो ताराको अर्थ हुन्छ भयबाट मुक्तिको स्वतन्त्रता। भयबाट मुक्तिको स्वतन्त्रता। कत्रो डर थियो भन्नुहोस् त हिजोको दिनमा भय। अब यसलाई अलि व्यापक रूपमा हेर्दै गर्दाखेरि जताबाट पनि व्याख्या गर्न मिल्ने विषय छ। हाम्रो समाजमा भएका कुरीतिहरू, श्रम चल्ने, सिप चल्ने, रगत चल्ने, तर पानी नचल्ने समाज हिजोको दिनमा जति मात्रामा थियो आज त त्यो मात्रामा छैन नि। त्यो पनि त एक किसिमको भय नै हो नि। मेरो हजुरआमा पुस्तामा हेर्दै गर्दाखेरि, हजुरबुवा बित्दै गर्दाखेरि हजुरआमा पनि सँगसँगै सती जानुपर्ने भए हिजोको दिनको नेपाली नारी समाजले बोकेको समाज थियो नि त। त्यो त आजको दिनमा छैन नि त। भयबाट मुक्तिको स्वतन्त्रताको कुरा। र तेस्रो ताराको अर्थ हुन्छ धार्मिक स्वतन्त्रता। तपाईँको र मेरो परिचय फरक छ, तपाईँको र मेरो जात पनि फरक छ, यसमा कुनै शङ्का छैन। म बाहुन हुँ, म उभिएर बोलिराखेको मान्छे, मेरो थरको कुराकानी गर्दै गर्दा म गुरागाई हुँ, मेरो जमिनको विषयमा कुराकानी गर्दै गर्दा म फरक भूगोलमा जन्मिएको मान्छे हुँ। धर्मको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि हाम्रा विविध धार्मिक स्वतन्त्रताका कुराहरू छन् नि। हामी उभौली उधौली पनि मनाउँछौँ, हामी चाहिँ नि लोसार पनि मनाउँछौँ। हामी नेवार समुदायमा जाँदै गर्दाखेरि छुट्टै किसिमको चाहिँ नि हाम्रो चाहिँ नि परम्परा पनि छ। ऐ शेरबहादुरसँग कुराकानी गर्दै गर्दाखेरि अलि विशेष दिन हामी माघे संक्रान्ति अलि धुमधामका साथ दशैंको पर्वको रूपमै मनाउने हाम्रो आफ्नो नेपालभित्रकै कुराकानी गर्दै गर्दाखेरि 59 किसिमको चाहिँ जनजाति, 59 किसिमको जनजाति र आफ्ना किसिमका शैली र संस्कारहरू छन्। कसैले जमिनलाई पूजा गर्ने, कसैले बिरुवालाई पूजा गर्ने, कसैले चाहिँ शिवरात्रि राम्रोसँग मनाउने, कसैले दशैंलाई प्रमुख चाड भन्ने, कसैले माघीलाई प्रमुख चाड भन्ने, हाम्रा आफ्ना धार्मिक विश्वासहरू छन्। त्यो धार्मिक स्वतन्त्रता नेपाली कांग्रेसको चाहिँ नि तेस्रो ताराले बताउँछ भने अर्को ताराको अर्थ हुन्छ गरिबीबाट मुक्तिको स्वतन्त्रता। यो चारवटा ताराको अर्थ यसरी बुझ्नुपर्छ भन्ने म तपाईहरुलाई आग्रह गर्न चाहन्छु। मैले नम्बर 1 मा तपाईहरुलाई भने वाक स्वतन्त्रता, दोस्रो गरिबीबाट मुक्तिको स्वतन्त्रता, तेस्रो धार्मिक स्वतन्त्रता र चौथो भयबाट मुक्तिको स्वतन्त्रता। हाम्रो यो चारवटा ताराले बताउँछ। म यसलाई धेरै लामो गर्न चाहिरहेको छैन। र अन्तिममा भएको छ नि हाम्रो यो रातो रङ जुन छ, यसले चाहिँ नि सामाजिक, सांस्कृतिक, आर्थिक आन्दोलनको परिवर्तनको निरन्तरतालाई यसले चाहिँ इङ्गित गर्छ। सामाजिक, सांस्कृतिक, आर्थिक परिवर्तन आन्दोलनको विषयमा मैले कुरा गर्न चाहे। यो विषयमा सामाजिक विभेदहरू त अहिले पनि बाँकी छन् नि। हामीलाई बेला बेलामा कम्युनिस्टहरूले र विशेष गरेर संविधान बनाउने सन्दर्भमा कम्युनिस्टहरूले जातीय राज्यको कुरा गरिदिने, भौगोलिक क्षेत्रको विषयमा कुराकानी गरिदिने, नेपाल भन्ने देश मेचीदेखि महाकालीसम्मको कुराकानी गर्दै गर्दा, नेपाल भन्ने देश हिमाल पहाड तराईको विषयमा कुराकानी गर्दै गर्दा यहाँ अनुहार नै विशेष विशेष किसिमको अनुहार छ। कहिलेकाहीँ साथीहरूले भन्ने गर्नुहुन्छ, जापान भन्ने देशमा गएर अथवा कोरिया भन्ने देशमा गएर अघिल्लो दिन एउटा मान्छेसँग परिचय गर्यो, भोलिपल्ट उसले बताएको नाम अथवा भन्नुहोस् न एउटा कुनै नाम सम्झिनुहोस्, भोलि त्यही मान्छे जस्तो देखिने सबै मान्छे, सबै जापानिज हिजै भेट्या जापानिज हो कि हो कि जस्तो लाग्ने, सबै कोरियन हिजै भेट्या कोरियन हो कि हो कि जस्तो लाग्ने। तर हाम्रो विशेषता हेर्नुहोस् त, हामी यत्रा विधि मान्छे बसिराखेका छौँ, हाम्रो एकजनाको अनुहार अर्कोको अनुहारसँग अलि फरक फरक किसिमको छ नि त। हाम्रो यो सामाजिक विशेषता हो। हरेक विशेषतालाई सम्मान गर्ने र समान न्यायको हिसाबले हेर्ने कुरा पनि त सामाजिक आन्दोलनको कुरा हो नि, सांस्कृतिक आन्दोलनको कुरा हो नि। आर्थिक सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि आर्थिक समानता कसरी गर्ने त, त्यो समाजवादको सन्दर्भमा आउँदै गर्दाखेरि म तपाईँहरूलाई अलि विशेष रूपले भन्न चाहन्छु। त्यति नै खेरलाई यो कुरो बाँकी राखौँ भन्ने लाग्यो। त्यही कारणले मैले तपाईँहरूलाई आग्रह गरेँ, यति भएपछि तपाईँहरूले काङ्ग्रेसको झन्डाको विषयमा बताउन सक्नुहुन्छ भन्ने मलाई लागेको छ। माथिको रातोले राजनीतिक स्वतन्त्रताको निमित्त गरिएको आन्दोलन, बीचको सेतोमा राजनीतिक स्वतन्त्रता पछाडि निर्माण भएको शान्ति, चारवटा ताराको वाक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, भयबाट मुक्तिको स्वतन्त्रता, गरिबीबाट मुक्तिको स्वतन्त्रताको चाहिँ यसले चाहिँ नि बिम्ब हो भने तल्लो ताराले चाहिँ नि विशेष रूपले आर्थिक स्वतन्त्रता, सामाजिक सांस्कृतिक स्वतन्त्रताको निरन्तर आन्दोलनलाई चाहिँ यसले चाहिँ के गर्छ भने इङ्गित गर्छ। म यही कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु प्रारम्भमा। र हाम्रो ब्यानरमा नै तपाईँहरूले देख्न सक्नुहुन्छ। अब म सिधा आफ्नो विषयमा आएँ। ब्यानरमा नै देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, त्यो माथिको रातोमा लेखेको छ नि, राष्ट्रियता, लोकतन्त्र, समाजवाद। म केटाकेटीमा हुँदै गर्दाखेरि, नेपाल विद्यार्थी सङ्घको एउटा कार्यकर्ता हुँदै गर्दाखेरि मलाई मेरो अग्रजहरूले सोध्नुहुन्थ्यो, तिम्रो पार्टीको आदर्श चाहिँ के हो भनेर।
蓝牙模式。
म भर्र भन्थे, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्थे। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्थे। हेर्दा हेर्दै नेपाली काङ्ग्रेसको मैले जानेको आदर्श, मैले भन्दै गरेको आदर्शमै पनि हेर्नुहोस् त परिवर्तन भएको जस्तो राष्ट्रियता, प्रजातन्त्रको ठाउँमा अहिले लोकतन्त्र आएछ, समाजवाद छँदैछ। यो आदर्श भन्ने चिज के परिवर्तन हुने चिज हो? आदर्श परिवर्तित हुँदैन। आदर्श भन्ने चिजलाई परिवर्तन गर्न हुँदैन। मदन सर, हामी नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको बैठकमा बसेर छलफलबाट एउटा टुङ्गोमा हामीले पुर्यायौँ। अपरिवर्तनीय विषयलाई चाहिँ आदर्शको विषयमा मान्नुपर्छ। राष्ट्रियता भन्ने विषय चाहिँ परिवर्तन हुँदैन। त्यही कारणले गर्दाखेरि नेपाली कांग्रेसको आदर्श के हो भन्दै गर्दाखेरि म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, आज उपरान्त तपाईँहरूले यो भनिदिनु भएन भनेदेखि ठिक हुन्छ भन्ने हामीलाई लागेको छ। नेपाली कांग्रेसको आदर्श के हो भन्दै गर्दाखेरि नेपाली कांग्रेसको आदर्श भनेको चाहिँ राष्ट्रियता हो। अब यो राष्ट्रियता भने चाहिँ के हो फेरि यसलाई बुझ्नुपर्छ अलि राम्रोसँग हामीले। राष्ट्रियता भने चाहिँ के हो? त्यो हामी भन्ने जुन भावना हुन्छ नि, तपाईँहरू कहिलेकाहीँ नेपालले फुटबल खेलिरहेको, कहिलेकाहीँ नेपालमा विभिन्न किसिमको समस्या भएको, त्यो नेपालको जर्सी लगाएर फुटबल खेल्दै गर्दाखेरि हामीले चाहे त्यो टेलिभिजनमा हेर्दै गर्दा अथवा रेडियोमा सुन्दै गर्दा हेर्न पाए त्यही किसिमको होला, रेडियोमा सुन्दै गर्दा त्यही किसिमको होला, र नेपालले जित्यो भन्ने चाहिँ नि खबर सुन्न पाउँदै गर्दा ए नेपालले जितेछ, मेरो देशले जितेछ भन्ने जुन भावना आउँछ त्यसलाई चाहिँ के भन्नु पर्यो त? राष्ट्रियता भन्नु पर्यो। मेरो देश, हामी भन्ने भावना। राष्ट्रियताकै सन्दर्भमा यी जाजरकोटमा केही वर्ष अगाडि विकराल रूपले चाहिँ झाडा पखालाले हामी नेपाली नागरिक दाजुभाइहरू मर्नु पर्यो नि। त्यो बेलामा त्यो जाजरकोटलाई रुकुमले पनि सहयोग गर्यो, रोल्पाले पनि सहयोग गर्यो, काठमाडौँले पनि सहयोग गर्यो, दाङले पनि सहयोग गर्यो, सम्पूर्ण देशले नै सहयोग गर्यो नि। त्यो सहयोगको भावना चाहिँ के हो त भन्दै गर्दाखेरि त्यसलाई राष्ट्रियता भन्नु पर्यो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, भैँचालो गयो, विशेष रूपले भैँचालो मध्यमाञ्चलको चाहिँ नि पहाडी जिल्लाहरूमा गयो, नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक बेसकन हल्लियो, घरहरू लडे होइन, तपाईँहरूले सुन्नु भएको छ।
गोर्खा, त्यो बेलामा चाहिँ नि त्यो पहाडतिर भत्किएछ, तराई त केही पनि भएको छैन नि भनेर तराईका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अथवा चाहिँ नि त्यहाँका नागरिकहरू अथवा त्यहाँका चाहिँ नि नागरिकले चाहिँ नि चयनको निन्द्रा सुत्नु भएन। एक छाक कम खाएर आफूसँग भएको सिप, आफूसँग भएको बैंकको अलिअलि पैसा त्यो भत्किएका घरहरू बनाउनको निमित्त चन्दा उठाएर गाउँ गाउँमा तराईका अनुहारका मान्छेहरू पुगेर जो घर बनाइदिने काम गर्नुभयो, आफूले खाने गरेको अन्नबाट एक गाँस कटाएर जो चाहिँ नि भोको पेटलाई खाना दिने काम गर्नुभयो, सहयोग गर्न पुग्नुभयो। ए त्यो पहाडतिरको अलि शिरतिरको नेपालीले दुःख पाए है भनेर चाहिँ नि अन्न लिएर चाहिँ नि जाने काम गर्नुभयो। त्यसलाई चाहिँ हामीले राष्ट्रियता भन्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले बुझेको कुरा त्यही नै हो। अथवा मैले तपाईँहरूलाई यसमा धेरै गोलमोटोल नगरिकन मेरो देशलाई समस्या पर्यो, मैले सहयोग गर्नुपर्छ भन्ने जो भावना उर्लिएर आउँछ त्यसलाई चाहिँ नि राष्ट्रियताले अभिप्रेरित भावना हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ भन्ने म कुरा यहाँनिर आग्रह गर्न चाहन्छु। अब अलिकति यो राष्ट्रवादी कर्म चाहिँ र राष्ट्रियताको बीचको सम्बन्ध अलिकति यहाँनिर चाहिँ नि उल्लेख गरौँ भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। हामीलाई लाग्छ कहिलेकाहीँ यो नेताहरूको कारणले गर्दा फेरि राष्ट्रियता खतम भयो, यो प्रचण्डले गर्दा हामी कांग्रेस हैन, अथवा यो केपी ओलीले गर्दा, यो कम्युनिस्टहरूले त सधैँभरि राष्ट्रियता त हामीलाई चाहिँ टाउकोमा हिर्काउने काम मात्रै गरिराखेका छन्। म यसमा आउन चाहन्छु। राष्ट्रवादी कर्म, गाडी चलाउने मान्छेले पनि राष्ट्रवादी कर्म गरिराखेका हुन्छ है। यही होलेरीमा आउनको निमित्त दाङबाट चलेको बस चलाउने मान्छे, ड्राइभर, गुरुजी भन्ने जो चलन छ हाम्रो, उनले चाहिँ हेलचक्राइ गरेर बसलाई भिरबाट खसालिदिने काम गर्यो भनेदेखि त्यो राष्ट्रवादी कर्म भएन। अत्यन्तै सजगताका साथ बस चलाएर यो होलेरी ल्याइ पुर्याइदिने काम गर्यो भने त्यो राष्ट्रवादी कर्म हुन्छ। सेनाको काम गरिरहेको मान्छे, हाम्रो सीमाको सुरक्षा गरिरहेको एउटा सेनाले पनि, एउटा चाहिँ सुरक्षाकर्मीले पनि राष्ट्रवादी कर्म गरिराखेको हुन्छ। तपाईँ हामीले पनि राष्ट्रवादी कर्म गरिराखेका छौँ। आफ्नो निमेक, आफ्नो समस्या अथवा आफ्नो दैनिकीलाई समाधान गर्नको निमित्त हातभरि ठेला उठाएर माटोसँग मिसिएर पसिना बगाएर अन्न उत्पादन गर्ने एउटा किसानको काम पनि राष्ट्रवादी काम नै हो। स्कुल पढाउने एउटा शिक्षकको काम पनि राष्ट्रवादी काम नै हो। देशलाई सकारात्मक हुने कर्म गर्ने सम्पूर्ण कामहरूलाई चाहिँ नि हामीले राष्ट्रवादी कामको रूपमा बुझ्नुपर्छ भन्ने कुरा म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। अब यो राष्ट्रियताको सन्दर्भमा अलिकति यहाँनिर तपाईँहरूलाई केही कुरा म जोड्न चाहन्छु। अहिले कांग्रेसलाई धेरै ठुलो अवसर आएको छ। धेरै ठुलो अवसर सत्तामा जानको निमित्त आयो भनेर हामीले बुझ्न हुँदैन। नेपाली कांग्रेसको लागि सत्ता गोडामा लगाएको जुत्ता बराबर हो। जुत्ता पनि धेरै लामो समय टिक्दैन, कहिलेकाहीँ खाली गोडा पनि हिँड्नु पर्ला। सत्ता नेपाली कांग्रेसको गोडामा भएको जुत्ता बराबर हो। अवसरलाई चाहिँ नि यो कांग्रेस सत्तामा जाने अवसर आयो भनेर नबुझ्नु होला तपाईँहरूले। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्रियताको सन्दर्भमा हामीलाई जहिले पनि अराष्ट्रवादी, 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 राष्ट्रवादी चाहिँ कम्युनिस्ट मात्रै भए जस्तो, त्यसलाई चिर्ने चाहिँ ठुलो अवसर आएको छ। म यही कुरा तपाईँहरूको बीचमा आग्रह गर्न चाहन्छु। अघिल्लो पुस्ता हाम्रो सुरेन दाईहरूलाई राम्रोसँग जानकारी छ। हाम्रो अघिल्लो पुस्ताको नेतृत्व गरेको नेपाली कांग्रेसका नेताहरूलाई राम्रोसँग जानकारी छ। यो देशमा प्रजातन्त्र ल्याउनको निमित्त भनेर लडिरहेको बीपी कोइरालालाई पञ्चायतले जेलमा ल्याएर थुन्यो। पञ्चायतले ल्याएर जेलमा ल्याएर बीपी कोइरालालाई थुन्दै गर्दाखेरि पनि त्यो बेलाको यो देशका कम्युनिस्टहरूले चाहिँ के भन्थे भनेदेखि यो कांग्रेस भने चाहिँ भारतीय दलालले हेर्नुहोस्, हामी मात्रै राष्ट्रवादी, बीपी कोइराला प्रजातन्त्र ल्याउनको निमित्त लडाइँ लड्ने, स्वतन्त्रताको निमित्त जेल बस्ने, प्रजातन्त्रको निमित्त जेल बस्ने, अनि कम्युनिस्ट भन्ने पार्टीले चाहिँ के भनिदिने भनेदेखि यो कांग्रेस चाहिँ भारतीय दलाल, यो बीपी कोइराला चाहिँ नि भारतीय दलाल, विस्तारवादी भनिदिने। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेको यो नेकपा भन्ने जुन चिजको डोरी तानातान छ नि, एकदमै डोरी तानातान छ नि, यो कम्युनिस्ट पार्टी फुटिसकेको थियो, फुटिसकेको थियो, फुटिसकेको थियो, यो नेकपा भन्ने फुटिसकेको थियो, फुटिसकेको थियो, फुटिसकेको थियो।
त्यो एउटा चाइनिज एम्बेसडर एउटा केटीले चाहिँ मिलाइदिइरहेछ भन्ने सूचना समाचार त तपाईँहरूले सुन्नु भएको हो नि त, होइन? यो कम्युनिस्ट भन्ने पार्टी चाहिँ कहाँबाट कहाँबाट हामीलाई त्यस्तो लागिराखेको छ नि त। बीपी कोइरालाले प्रष्ट भन्नुभएको छ, नेपाल भन्ने देशको राजनीति गर्ने कुनै पनि राजनीति कर्मीले भारतको मात्रै अथवा चीनको मात्रै सहयोगमा सफल हुन्छु भन्ने सपना राख्दछ भनेदेखि त्यो असल सपना होइन। नेपालको हित छ जति बेला भारत र चीन मिल्छन् र हाम्रो भूमिका भन्ने कुरा चाहिँ यो भारत र चीनलाई मिलाउनको निमित्त कोसिस गर्नुपर्छ, तर एकातिर ढल्किने काम गर्यो भनेदेखि चाहिँ नि यो नेपाल भन्ने देश नरहन पनि सक्छ भनेर बीपी कोइरालाले त्यही बेलामा भन्नुभएको छ। यहाँ अग्रजहरूले गरेको कुरा अथवा चाहिँ अघिल्लो पुस्ताले गरेको कुरा, यहाँ पृथ्वीनारायण शाहलाई स्मरण गर्दै गर्दा फेरि राजावादी भइएला कि भन्ने डरले पृथ्वीनारायण शाहलाई स्मरण गर्ने कुरामा नि कहिलेकाहीँ हामी अलमलमा पर्छौँ। पृथ्वीनारायण शाहले भन्नुभएको छ नि त, नेपाल भन्ने देश दुई ढुङ्गा बीचको तरुल जस्तो हो। तरुल पुसमा पाके माघमा जाके, बच्चा बेलामा त्यही बेलामा खाएको हो तरुल। तरुल कति कमलो हुन्छ, कति नरम हुन्छ तरुल। दुईतिर ढुङ्गा छ, एउटा ढुङ्गा अलिकति चल्दियो भने तरुलको हालत के हुन्छ भन्नुहोस् त। यो तरुल भन्ने ठाउँमा नेपाल भन्ने देश छ, एकातिरको ढुङ्गाको रूपमा चाइना रहेको छ, अर्कोतिरको ढुङ्गाको रूपमा हिन्दुस्तान भारत रहेको छ। अनि हाम्रो केपी ओली कहिले अनुहार हेर्दै गर्दा, हाम्रो प्रचण्ड कहिले अनुहार हेर्दै गर्दा भारतीय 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 जस्तो देखिने, कहिले अनुहार हेर्दै गर्दा फेरि चाइनिज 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 जस्तो देखिने। हिजोको दिनमा हामीले नै हो नि त, प्रष्ट रूपले भन्नुपर्छ नि, हामीले नै हो नि। अब यत्रो विधि मान्छे मारे शान्ति ल्याउनको निमित्त अलिअलि देशको पैसा चाहिँ ब्रह्मलुट गरे पनि गरून्, आँखा चिम्लिएर हामीले नै दिया हो नि त यो प्रचण्ड भन्ने पदार्थलाई। आफ्नो क्यान्टोनमेन्टमा बसेका सेनाहरूको, तपाईँहरू सेनामा जागिर गरेका मान्छे पनि हुनुहुन्छ होला, प्रहरीमा जागिर गरेका मान्छेहरू पनि हुनुहुन्छ होला। तलब बुझ्दै गर्दा फेरि एउटा मान्छे आएर सिग्नेचर गरेर तलब बुझ्दै जाँदै तलब बुझ्दै जाँदै गर्ने हो नि त तलब बुझ्ने तरिका पुलिसमा सेनामा। तर क्यान्टोनमेन्टमा यति मान्छे छन् भनेर प्रचण्डले भनिदिएछ, त्यही अनुसारको सिग्नेचर गर्दै उसलाई दिँदै अनि सिग्नेचर गरे पैसा चाहिँ प्रचण्डले खल्तीमा हाल्दै गरे त हो नि त, हो नि होइन? बीपी कोइरालाकै सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा म यहाँनिर भन्न चाहन्छु, प्रजातन्त्रको लागि हामी राजासँग हाम्रो आफ्नै किसिमको लडाइँ छँदैछ, तर राष्ट्रियताको सन्दर्भमा राजाको गर्दनभन्दा मास्तिर मेरो गर्दन छ। राष्ट्रिय लडाइँमा पहिला मेरो गर्दन जान्छ, त्यस पछाडि मात्रै राजाको गर्दन जान्छ है भन्ने त हामीले त राष्ट्रवादी कर्म नै गरे हौँ नि त। राष्ट्रियताकै सन्दर्भमा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, प्रचण्ड अहिले नाटक गरी गरी भारत जान्छन् औषधोपचार गराउन। हेर्नुहोस्, अब समाज त बाठो भयो नि, अस्तिको दिनमा स्वाट्टै भारत गइहाल्थे, अहिले नेपालमा एक दुई दिन औषधोपचार गरा जस्तो गर्छन्, अनि यहाँ ठिक नहुने भयो भनेर अनि भारत जान्छन्, भारत गएको दुई दिन पछाडि ठिक भएर आइहाल्छन्। यो के हो, कस्तो किसिमको राष्ट्रियता हो यो? हाम्रो तिनीहरू बर्दियाबाट जित्नुभएको सुशील कोइराला होइन, के अरे बाँकेबाट जित्नुभएको सुशील कोइराला, नेपाली कांग्रेसको पूर्व पार्टी सभापति, यो देशको पूर्व प्रधानमन्त्री, भारत जतिको देशले हेर्नुहोस्, ताल पर्यो भनेदेखि आज बिहान हामीले चाहिँ यहाँ रुन्टीगढीमा खाएको चामल पनि सायद भारतबाट आइपुगेको चामल खाइयो कि भन्ठान्छु म। त्यो जतिको देशले, ए सुशील कोइरालाज्यू, ए प्रधानमन्त्रीज्यू, नेपालको प्रधानमन्त्रीज्यू, यो संविधान बनाउने कुरालाई चाहिँ 2-3 दिन पछाडि सारौँ न। सिधै नरेन्द्र मोदी त आएनन्, तर नरेन्द्र मोदीले आफ्नो प्रतिनिधि पठाए। हेर्नुहोस्, केही दिन पछाडि चाहिँ नि ल्याउनु पर्यो यो संविधान भनेर। सुशील कोइरालाले एकदमै यही पहाड जस्तो चट्टान अडान राखेर काङ्ग्रेसका कोही मान्छे भेट्न जाने त कुरै भएन। सुशील कोइरालाले भन्नुभयो, ए प्रचण्ड हो कमरेड, गर्दन अलि ठुलो भएको मान्छे, लड्ने भने होइन, भारतसँग सुरुङ बनाएर लड्ने बेला आयो, भेट्न जाने होइन, थपक्क घरमा बस्ने, निक्लिन दिनु भएन बाहिर। केपी ओलीतिर फर्केर भनिदिनु भयो, ओ केपी ओलीजी, अब त्यो बेला त सुशील दाईले अलि भन्न नमिल्ने होला, हामी हिजो लोकतान्त्रिक गणतन्त्रको निमित्त आन्दोलन गर्दै गर्दा यो देशमा गणतन्त्र भन्ने विषय बैलगाडामा चढेर काकड भित्ताबाट अमेरिका पुगे जत्तिकै हो भन्ने जोकर हो नि त हाम्रो अहिलेको प्रधानमन्त्री।
सम्माननीय प्रधानमन्त्री हामीले त सम्मान गर्नुपर्छ, हाम्रो देशको प्रतिनिधित्व गर्छ क्या प्रधानमन्त्रीले, त्यो संस्कार हो नि त। उहाँहरूलाई घरमै नाकाबन्दी गराएर आएको प्रतिनिधिलाई कुनै पनि मान्छेले भेट्न नगएर र त्यत्रो विशेष प्रतिनिधि आउँदै गर्दाखेरि इन्डिया फर्किँदै गर्दाखेरि आफ्नै देशबाट आएको राजदूत मात्र चाहिँ नि हाम्रो त्रिभुवन विमानस्थलमा पुगेर फर्काएर संविधान ल्याउने काम भारत जस्तो भन्ने देशको हामीलाई सहयोग चाहिन्छ। तर संविधान बनाउने विषय चाहिँ नेपालीको विषय हो। कसैको सल्लाह सुझाव हामी स्वीकार गरौँला नगरौँला त्यो हाम्रो कुरा हो। अहिले नै आउँछ संविधान भनेर चाहिँ नि संविधान बनाउने नेपाली कांग्रेस चाहिँ अराष्ट्रवादी, कम्युनिस्टहरू चाहिँ राष्ट्रवादी। मैले ठाउँ ठाउँमा जाँदाखेरि भन्ने गरेको छु क्या, ठाउँ ठाउँमा जाँदाखेरि भन्ने गरेको छु, तपाईँहरूले पनि सुन्नुभयो होला। दुईटा ठगहरूको कहाँ भेट भयो त भन्दै गर्दाखेरि चौतारामा भेट भयो। एउटा चाहिँ नि तरबार बेच्ने ठग, अर्को चाहिँ नि घिउ बेच्ने ठग। चौतारा आएर थचक्क बसे, यसो गफगाफ गरे, तपाईँ के गर्नुहुन्छ? व्यवसाय गर्छु। दुईटा ठगको बिचमा कुरा हुँदैछ है, ध्यान दिएर सुन्नु होला। तपाईँ के गर्नुहुन्छ? व्यवसाय गर्छु। के व्यवसाय गर्छु? म यसो तरबार सरबार बेच्ने व्यवसाय गर्छु। अर्कोले सोध्यो, अब त तरबारवाला व्यवसायले सोध्यो, तपाईँ चाहिँ के व्यवसाय गर्नुहुन्छ नि? म घिउ बेच्ने व्यवसाय गर्छु। तरबार बेच्छु र घिउ बेच्छु क्या? यसलाई योसँग चाहिँ तरबार भनेर दिएर घिउ लान पाए एउटाले भन्यो, अर्कोले चाहिँ घिउ भनेर यसलाई यो पदार्थ दिएर चाहिँ तरबार लान पाए। यसो गरौँ त, मसँग किन्नको निमित्त पैसा छैन, हामी सामान साटासाट गरौँ न। अब एउटाले अर्कोलाई ठग्न पाउने भयो हुन्छ भने ठ्याक्क सामान लिए भटाभट घर गए। घर जान नपाइकन भने आज त मजाले ठगेर आइयो, यी पुरा घिउ भनेर अर्कै चिज दिएर तरबार लिएर आइयो। खोलेर हेर्दै गर्दा फेरि काठको तरबार रहेछ हेर्नुहोस्। अर्को चाहिँ घर गएर चाहिँ नि हेर्दै मैले हेर आज काठको तरबारसँग मजाको घिउ ल्याएँ, भात मजाले खानु पर्यो, खोइ चम्चा ल्याउ ल्याउ भनेर यसो गाड्दै गर्दा माथिल्लो तहमा चाहिँ घिउ, भित्र चाहिँ गोबर। यो केपी ओली र प्रचण्डको सन्दर्भमा यही नै हो कुरो। हेर्नुहोस्, यी घिउ बेचुवा र तरबार बेचुवा मिलेका के का निमित्तलाई मिलेका भन्दै गर्दा सत्तामा पुग्नका निमित्त मिलेका, सत्तामा पुगेपछि भागबन्डा नमिलेपछि खानेकुरामा त चाहिँ यहाँको खाने मलाई चाहिँ पुच्छर भनेर प्रचण्ड कोही कोही रोएर अहिले पार्टी फुटाएको हो कि होइन? अब यिनीहरूको कर्म चाहिँ कहिले राष्ट्रवादी कर्म हुन्छ? झन्डै झन्डै दुई तिहाई मिलेर सरकार चलाए भइहाल्यो नि, मिलेर गरे भइहाल्यो नि। अहिले निवेदन हालहाल्छ हेर्नुहोस्, ए कांग्रेस प्रधानमन्त्री बन्देऊ न, म तिमीलाई चाहिँ नि विश्वासको मत दिन्छु, ए तिमी बन्देऊ न, हेर्नुहोस् निवेदन हालहाल्छ। काङ्ग्रेसले प्रष्टसँग ढुक्कसँग उभिएर भनेको छ हेर्नुहोस्, आधिकारिक रूपले तिमीहरूको फुटेको निर्णय नभइकन, आधिकारिक रूपले तिमीहरूको चाहिँ विभाजन नभएसम्म काङ्ग्रेसले न पक्षमा मत हाल्छ न विपक्षमा मत हाल्छ। काङ्ग्रेसले प्रष्ट रूपले भनेको छ। भनाइको अर्थ के हो भनेदेखि यो राष्ट्रियता भन्ने सन्दर्भ चाहिँ नारा लगाएर हुने कुरा होइन के। राष्ट्रियता भन्ने सन्दर्भ चाहिँ कर्मबाट प्रमाणित गर्नुपर्छ, कर्मबाट प्रमाणित गर्नुपर्छ। मैले कहिलेकाहीँ भाषणमा भन्ने गरेको छु, स्याल र बुवासो मिलेर तपस्या गरे। यहाँ पनि तपस्या गर्ने ठाउँहरू छन्, हामी त धर्म कर्ममा पनि विश्वास गर्छौँ नि। तपस्या गरेर के भने भनेदेखि स्याल र बुवासोले तपस्या गरेर गाउँले सुन्ने गरेर भने, आजबाट हामी कुखुरा पनि चोर्दैनौँ, आजबाट हामी गाईबस्तुका भुँडी पनि फोर्दैनौँ, हामी मिल्यौँ, हामी मितमित भयौँ, आजबाट अङ्कमाल गर्यौँ, हामीलाई विश्वास गर्नुहोस्। अब कसलाई स्याल भन्नुपर्ने हो, कसलाई बुवासो भन्नुपर्ने हो, तपाईँहरू नै भन्नुहोस्। फटाको हातमा चाबी दिदियो भनेदेखि आनन्द नि, सम्पत्तिको चाबी नै उसीलाई दिदियो भने त चोरी राख्न नपर्ला नि भनेर नेपाली नागरिकले मत दिदिए, झन्डै दुई तिहाई आयो। आज यसो प्रचण्डतिर हेर्दै गर्दा कान छैन होइन, अब यसो केपी ओलीतिर हेर्दै गर्दा भुँडी छैन, यसो कनाको जस्तो गरेर भ्याट्टै भुँडी केपी ओलीको सडकभरि गराइदिने काम कसले गरेको छ भन्दा यही प्रचण्डले गरेको छ। खुस्रु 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 गरेर प्रचण्डको ज्ञान क्याप्प टोकिदिने काम यही केपी ओलीले गरेको छ। सरकार चलाऊ भनेर 5 वर्षको निमित्त पठाएको विषयमा मध्यावधि गर्ने काम चाहिँ कहीँ राष्ट्रवादी काम हुन्छ त? यो कुरा चाहिँ डटेर हामीले भन्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। मैले टुङ्गाएँ राष्ट्रियताको विषयमा, म योभन्दा धेरै लामो कुरा गर्न चाहन्न।
राष्ट्रियता भन्ने कुरा नारा लगाउने कुरा होइन, कर्मले प्रमाणित गर्ने कुरा। खेती किसानी आफै श्रम गरेका छ, आफै उत्पादन गरेका छ, रोजगारी खोजेका छैन, रोजगारी आफैले उत्पादन गरेका छ। राष्ट्रवादी कर्म त त्यही कर्म हो नि त। राष्ट्रवादी कर्म भनेको गाडी राम्रोसँग गुडाइदिने कर्म पनि राष्ट्रवादी कर्म हो नि। एक्सिडेन्ट गराइदियो भने विदेशबाट ल्याएको औषधोपचार आदि इत्यादि, नेपाली पैसा बाहिर जाँदैन औषधि किनेर खानु पर्यो भने यो राष्ट्रवादी कर्म भयो कि भएन? नेपाली कांग्रेसलाई आरोप लगाउने, ए युवाहरूको हातमा चाहिँ नि पासपोर्ट थमाएर अरबमा पठायो, हामीले पठायो, ढुक्कका साथ हामीले पठायो। माओवादीको बन्दुक बोक्नु भन्दा त पासपोर्ट बोक्ने काम नै राष्ट्रवादी कर्म होला नि त। कम्तीमा बाहिर गएर कमाएर यहाँ घर परिवार त पालिराखेको छ नि त। राष्ट्रवादी कर्म, राष्ट्रियता भन्ने कुरा चाहिँ आफ्नो देशलाई बलियो गराउने काम नै राष्ट्रवादी कर्म हो। अघि म यहाँ एकजना दिदी बहिनीले चाहिँ नि स्वेटर सिलाइराखेका देखाएको थिएँ। कांग्रेसको सभामा, कांग्रेसको चाहिँ नि प्रशिक्षणमा आउँदै गर्दा पनि स्वेटर बनाइराख्ने कर्म पनि राष्ट्रवादी कर्म हो। हेर्नुहोस्, उत्पादनसँग जोडियो नि। मैले टुङ्गाएँ यो राष्ट्रियताको विषयमा, म धेरै लामो जान।